पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी यस्तो निकै चटपटै हुनुहुन्छ क्या, उहाँ यस्तो गर्न निकै च्याम्पियन हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने 1.5 करोड नेपाली नागरिक महिलाहरूको अधिकार चाहिँ नि हनन भयो, 1.5 करोड नेपाली नागरिकहरू महिलाहरूलाई चाहिँ अपमान गरियो भन्ने खालका कुरा उहाँले गर्नुभयो।
परिणाम भोग्छ,
यसले परिणाम भोग्छ पनि भन्नुभयो। अनि मलाई उहाँको अनुहार झलझली सम्झना आयो। म उहाँलाई सानोदेखि नै चिन्छु।
सपना मल्ल प्रधानलाई।
सपना मल्ललाई प्रधानमन्त्री मात्रै, प्रधान न्यायाधीश मात्रै भएर भएको छैन, महिलाहरूले परम्परा भइसक्यो, प्रधानमन्त्री पनि हुने परम्परा भइसक्यो। जिउ छाडेर हिँड्ने हो भने घरि उसलाई छोरा, कहिले भतिजो, उसलाई मामा, उसलाई काका, उसलाई कहिले सबैलाई अँगालो मार्दै हिँडे सब प्रधानमन्त्री पनि हुन पाउँदो रहेछ नि मान्छेले त। तर छोरा बनाउन सक्नु पर्यो। पाउँदा जसले पाए पनि भयो, त्यो म मेरो छोरा, त मेरो छोरा, त मेरो छोरा भन्दै 10-20 जना छोरा,
पद पाउनलाई त मेरो जेठो छोरा।
जेठा छोरा, महिला छोरा, साङ्गा छोरा, छोरा थुप्रै छोरा पाउँदै पाउँदै हिँड्दा त मान्छे प्रधानमन्त्री हुँदा केही धेरै लाग्दो रहेछ नि। यस्तो खालको काममा त उहाँलाई हिँड्ने इच्छा होला सपना मल्ललाई पनि। त्यस्तो हुन पाइने यो देशमा छ।
होइन,
यति सस्तो छ मुलुकको प्रधानमन्त्री पद कि गजागुन्जु गरेर जे जे मनलाई फटाकुरा गर्दाखेरि प्रधानमन्त्री पद खान सकिने अवस्था भएको बेलामा उहाँले पनि इच्छा आशा राख्नु स्वाभाविक हो। म सपना मल्लको इच्छा र आकाङ्क्षाको विरोधी छैन। उहाँको इच्छा र आकाङ्क्षा र उहाँको हिम्मतको म प्रशंसा गर्छु र उहाँले कानुनी लडाइँ लड्न पाउनुहुन्छ, तर अन्यायको लडाइँ चाहिँ लड्नु हुँदैन, त्यसले उहाँलाई नै नोक्सान गर्छ।
अहिले लड्न लागेको लडाइँ त अन्यायको लडाइँ।
अब उहाँले सबभन्दा पहिले कानुन के न्याय परिषदले गरेको निर्णयको विरोधमा लड्नु पर्यो। पहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री धरी हुनुभयो, कतिजना महिलाको अधिकार उहाँले सुरक्षित गरिदिनु भयो। एउटी महिलाको नाम भनिदिए हुन्थ्यो नि, दुईटी महिलाको नाम भनिदिए हुन्थ्यो नि, हगि? यस प्रकारले चाहिँ अनावश्यक रूपमा
उहाँ त सुदूर कुरोलाई कान्छो छोरो, बालेन शाहलाई जेठो छोरो भन्दै
जम्मा उहाँले जम्मा कतिवटा छोरा पाउनु भएको छ, कुन कुन छोरा उहाँका हुन्, कुन कुन छोरा ल्याएका छोरा हुन्, कुन कुन छोरा कुन कुन दिन लायो, कुन कुन छोरा कति दिन लायो, कुन कुन छोराले प्रधानमन्त्री बनाइदिनु पर्ने, कुन कुन छोराले सर
यो विष भ्रमण गर्नुपर्ने, यो आगो ओकल्नुपर्ने के कारण होला त?
होला। यहाँभन्दा प्रति अब के छ, एउटा पद राष्ट्रपतिको पद छ, उहाँले भइसक्नु भयो नि, वकिल हुनुभयो, वकिलबाट न्यायाधीश हुन सुरु गर्नुभयो, न्यायाधीशबाट प्रधान न्यायाधीश हुनुभयो, अब प्रधानमन्त्री पनि हुनुभयो, अब त नेता पनि हुनुभयो, अब नेता हुनुभयो। नेता भनेको राष्ट्रपति। त्यो राष्ट्रपति हुने एउटा ठाउँ सानो ठाउँ, त्यो राष्ट्रपति सानो खास केही अर्थ नपर्छ काम छ, त्यही ठाउँ त्यो ठाउँ दिन्छु भनेर उनका,
ए, राष्ट्रपति हुने ठाउँ छ, त्यो ठाउँमा बाधा लाग्छ। डाक्टर मनोज शर्मालाई सिफारिस गरिसकेपछि उनको त्यो ठाउँ पुग्ने सपनामा तुषारपात लाग्न खोज्या हो।
त्यस कारणले उहाँले छोरा फेरि खोज्न थाल्नु, नयाँ छोराहरू कसले मलाई त्यहाँ पुर्याइदिन्छ छिटो छिटो। प्रधानमन्त्री पनि भइन्, त्यसबाट उनले पाउने तलब भत्ता पाएकी छन् भने ठिकै छ, पाएका छैन भने सम्मति निकाले दिनु पर्यो।
होइन, यिनी चर्केको के थियो, बालेन शाहले यिनको पनि गाडी र यिनको सेवा सुविधा खोजिदियो त।
ए यिनको पनि खोज्दिए, त्यसमा अब थाहा छ त, टेलिभिजनवाला थाहा छ त, गाडी खोजेर यस्तो भएको भने त थाहा छ त। अब अर्को गाडी ल्याउँदा फेरि उनी राष्ट्रपति हुनु पर्यो अनि हुन्छ, या फेरि प्रधानमन्त्री हुनु पर्यो फेरि हुन्छ, फेरि प्रधानमन्त्री हुनलाई त पार्टी एउटा गठन गर्नु पर्यो।
त्यही त, प्रधानमन्त्री पद खुसेको 40 दिन भइसक्यो, अझैसम्म त्यही सुविधा चढिरहेको थियो, त्यो सुविधा पनि खोजिदियो के?
अब त्यस्तो गरेपछि त्यति नैतिकवान मान्छे उहाँ प्रधानमन्त्री पद कहाँ पुगिसक्यो, यता गाडी र तेल चाहिँ चलाएको चलाएछ, साह्रै नैतिकवान उहाँ महिला हुनुहुँदो रहेछ भन्ने कुरा आज तपाईँले फेरि खोल्नुभयो यहाँनिर। अघि यस कारण यस्ता अनैतिक नैतिकताका कुरा नगरौँ। नेपाली जनतालाई यस्ता थोत्रा कुरामा राजनीति गरिरहनुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, त्यता गर्नुपर्छ, के के गर्दा हुन्छ राजनीतिक गतिविधि गरिरहनुपर्छ। भारतमा अटल बिहारी वाजपेयी भन्ने एउटा नेता थिए। ती नेताले के भने भने आफ्ना कार्यकर्तालाई, ए तिमीहरू राजनीति किन नगरेको? हजुर त्यस्तो कुनै विषय नै छैन, त्यो विषय नभएपछि कता त्यस्तो पर्दैन। तिमीहरूले के गर्नु भने मद्रासका कार्यकर्ताले त्यहाँ चल्दै गरेको बसमा ढुङ्गा हान्नु, अनि कलकत्ताका कार्यकर्ताले के भन्नु भने त्यहाँ हाम्रा मद्रासका कार्यकर्ताले किन पक्रेको पुलिसले भनेर कराउनु, किन उसले त ढुङ्गा हानेर पक्रेको छ पुलिसले त, गाडीमा ढुङ्गा हानेछ पक्रिनु पऱ्यो नि, पुलिसले पक्रिन्छ। अनि कलकत्ताका कार्यकर्ताले ए हाम्रो त मद्रासका कार्यकर्ता किन पक्रेको भन्ने कराउनु, जुलुस गर्न थालिहाल्नु, कारण पत्ता लगाउनु जरुरी छैन। पटनाका कार्यकर्ताले बसमा ढुङ्गा हान्नु, उता चाहिँ बम्बईका कार्यकर्ताले चाहिँ नि हाम्रा कार्यकर्ता के पक्रेको भन्नु, यो त राजनीति गर्ने हो। बौद्धले राजनीतिमा यस्तै कुरा हुन्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विश्लेषक देवराज अधिकारी सर। स्वागत छ यहाँलाई।
नमस्कार मनोज बाबु, ठिक छ, राम्रो छ।
आराम हुनुहुन्छ? यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाले धेरै ठुलो रूप लिएला जस्तो भयो। हिजो संवैधानिक परिषदले तपाईँको डाक्टर मनोज शर्मालाई चाहिँ भावी प्रधान न्यायाधीशको रूपमा अगाडि सारिसकेपछि सुशीला कार्की जो निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँले चर्को विरोध गर्नुभयो। 1.5 अरब महिलाहरूको अपमान भयो अरे, होइन? किनकि रोल क्रममा एक नम्बरमा तपाईँको सपना मल्ल प्रधान हुनुहुन्थ्यो। उनले त यतिसम्म आगो ओकुलिन् कि 6 महिनामै केही दिनमै यो सरकारले परिणाम भोग्छ, होइन? यस्ता खालको आक्रोशहरू पोख्नु, उनको आक्रोशको बारेमा हामी पछि कुरा गरौँला। आज भर्खर प्रेसमिट गरेर तपाईँको प्रधान न्यायाधीशको एक नम्बर लाइनमा रहनुभएका सपना मल्ल प्रधानले पनि चर्को विरोध गरिन् र अब न्यायको लडाइँ लड्छु भन्ने भर्खरै प्रेस मिट गर्नुभयो। कसरी लिनुभएको छ यसलाई?
मैले वास्तवमा यो न्याय सेवामा काम गर्दै आउने मध्येमा अहिले आएर भर्खरै मैले सपना प्रधान मल्लको त्यो चाहिँ वक्तव्य सुने, म पनि सुन्दै थिएँ। उहाँले कानुनी लडाइँ लड्छु भनेर उहाँले जे भन्नुभयो यो सुन्दा मलाई बडो सन्तोष पनि लाग्यो, राम्रो पनि लाग्यो। वास्तवमा एउटा सक्षम दह्रो महिला हुनुहुँदो रहेछ, अन्यायको विरोधमा बोल्न सक्ने, लड्न सक्ने शक्तिशाली महिला हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लाग्यो। म उहाँलाई बधाई दिन चाहन्छु, किनभने अन्याय परेको कुरा मान्छे त्यसै चाउरी परेर बसेका हुन्छन्, त्यसै घोसेमुन्टो लाएर बसेका हुन्छन्, के गरौँ के नगरौँ भनेर किङकर्तव्य विमूढ भएर बिचरा बसिरहेका हुन्छन्। तर सपना प्रधान मल्लले अहिले एउटा के देखाउनु भयो भने अन्याय मलाई पर्यो, म यसको विरोधमा उभिन्छु, लड्छु भन्ने जो हिम्मत देखाउनु भयो, यसको हामीले प्रशंसा गर्नै पर्छ, हिम्मतको प्रशंसा गर्नै पर्छ।
उहाँको हिम्मत हो।
तर हामी नेपाली नागरिक हौँ, हामी मुलुक संसारका हामीसँग सँगसँगै निरङ्कुशताबाट मुक्त भएर प्रजातान्त्रिक पद्धतिमा अगाडि बढेका हाम्रा मुलुकहरू, हाम्रो मुलुक पनि अहिले झन्डै झन्डै तपाईँको 76-77 वर्ष भयो राणाहरूको एकतन्त्रीय जानिया शासनबाट मुक्त भएर नेपाली जनताको हातमा सत्ता आएको, नेपाली जनताले विधान बनाउने, नेपाली जनताले संविधान बनाउने, नेपाली जनताले जनताको निम्ति सेवा गर्ने, काम गर्ने सुरु गरेकै आज 76 वर्ष भइसक्यो। अहिले पनि हामी यही कुरामा लडबडी गरिरहेका छौँ, अझै पनि यसै लडबडिरहेका छौँ। त्यो एउटा जडिया मान्छे, रक्सी खाएको मान्छे भट्टीबाट निक्लेपछि घर पुग्दैन, त्यो यता लड्छ उता लड्छ, यता गर्छ उता गर्छ, गर्दा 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 पहिले पहिले म त्यस्ता जडिया साथीहरूसँग पनि मेरो पहिले सङ्गत थियो, अनि उनीहरूलाई समातेर डेरामा लैजानु भन्यो, राति 2 बजी कहिलेकाहीँ मात्रै डेरा पुग्थे। त्यस्तै हाम्रो मुलुकलाई अनावश्यक कुराहरूमा ज्यादा अल्मल्याउने काम चाहिँ नै भइरहेको छ। त्यो नेपाली नागरिक हैसियतले हामीले त्यसमा चाहिँ दुःख मान्नै पर्छ। मैले सुनेअनुसार अब अहिले निवर्तमान प्रधान न्यायाधीशको पालो सकिएर अहिले कार्यवाहक प्रधान न्यायाधीश भएर बस्नु भएको थियो हाम्रो चाहिँ मल्ल, उहाँकै अध्यक्षतामा न्याय परिषदको बैठक बस्यो, उहाँको अध्यक्षतामा बैठक बस्यो र उहाँले के गर्नुभयो भने अध्यक्षतामा बैठक बस्यो, उहाँ कार्यवाहक अध्यक्ष प्रधान न्यायाधीश भएको नै उहाँको अध्यक्षतामा बस्यो र के निर्णय गर्नु भने यी 6 मध्ये 1 2 3 4 5 6 यी 6 मध्ये जसुकैलाई प्रधान न्यायाधीश नियुक्ति गरे पनि हाम्रो मन्जुर छ भनेर त्यो न्याय परिषदले निर्णय गर्यो र त्यो कागज चाहिँ संवैधानिक परिषदमा पठाइदियो।
सपना मल्ल प्रधानकै अध्यक्षतामा
संवैधानिक परिषदको अधिकार कति चाहिँ भने त्यो न्याय परिषदले सिफारिस गरेको 6 जना भन्दा भित्र चाहिँ उसले निर्णय गर्न सक्छ, 7औं 8औं 9औं 10औं भित्र चाहिँ उता चाहिँ जान पाउँदैन। ती 6 जना भित्रबाट कुनै एकजनाको नाम संवैधानिक परिषदले निर्णय गर्न पर्ने हुनाले ती मनोज भन्ने जुन हुनुहुन्छ डाक्टर, उहाँ पनि 6 जनाभित्र पर्नु भएको छ भने यहाँ कसैलाई कहीँ अन्याय भएको छैन।
डाक्टर मनोज शर्मा।
अन्याय भयो भनेर कराइरहनु बेकारका कुरा हुन्। 6 जनाभन्दा बाहिर मनोजजीको नाम हो र बाहिरबाट टिपेर ल्याइयो भने वास्तवमा अलि अन्याय परेकै भन्नुपर्छ। हामीले पनि
त्यसो पत्रकार सम्मेलन किन गरेको? जस्तै पत्रकार सम्मेलन गरेर म कानुनी लडाइँ लड्छु भनिन् होइन, अब त्यो पाँचजनाको नाम अगाडि नराखेर एक्लै नाम अगाडि बढाएको भने त हुने रहेछ भन्ने पनि कुरा निक्ल्यो मान्छेहरूको।
म भन्दैछु त उहाँलाई त्यो अधिकार, संवैधानिक अधिकार प्रयोग गरेर उहाँले आफू अध्यक्ष भएर 6 जनाको नाम सिफारिस गरेर पठाउनु भयो। यदि नियमअनुसार नारीको अधिकार, फलाना अधिकार, फलाना संविधानका कुरा इत्यादि कुरा के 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 गर्नुपर्ने अहिले जो उहाँले गर्न खोजिरहनु भएको छ त्यो कुरा हिजो नै गरे भए हुन्थ्यो, अस्तिको दिन गरे भए के हुन्थ्यो भने एकजना फलाना मान्छे मात्रै अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, अब उहाँको पालो आएको हुनाले उहाँलाई मात्रै प्रधान न्यायाधीश नियुक्ति गर्न पाउने भन्ने खालको एउटा चाहिँ प्रस्ताव उहाँले निर्विवाद प्रस्ताव पठाउनु भएको भए त नेपाल सरकार बाध्य हुनु, संवैधानिक परिषद बाध्य हुन्थ्यो नि। त्यसले उहाँले एउटा मात्रै पठाए त बाध्य हुन्थ्यो, उहाँकै नाम पास गर्नु पर्थ्यो। उहाँले पठाउँदा चाहिँ महान उदारवादी भएर 6 जनाको नाम पठाउने, 6 जनामध्ये जोसुकै भए पनि हामीले ठिक छ मन्जुर छ भन्न भन्ने। अहिले 6 जनाभित्र कसैको नाम पास पर्दाखेरि त्यसमा आफ्नो नाम नपर्दाखेरि आत्तिनु पर्ने, उफ्रिनु पर्ने, कराउनु पर्ने।
जसरी न्यायको लडाइँ लड्छु भनेर उहाँ पत्रकार सम्मेलन गर्नुभयो होइन, दुई तिहाईको दम्ब बोकेको सरकारलाई हराउँछु भन्ने हिसाबले जानुभयो। यो शैली चाहिँ तपाईँलाई के जस्तो लाग्यो?
अब सरकार कति पर्सेन्टको हो कतिको हो भन्नेसँग यो मुद्दाको सरोकार होइन, कतिजनाको हो भन्ने चाहिँ सरकारसँग मात्रै मतलब छ। यहाँ यो सरकार छ र उहाँले न्यायको लडाइँ लड्छु भन्नुको अर्थ यहाँ अन्यायपूर्ण कुरा भइरहेछ। न्याय त भइसक्यो, उहाँले आफ्नै अध्यक्षतामा निर्णय गरेको समितिले 6 जना मध्ये कुनै एकजनालाई प्रधान न्यायाधीश नियुक्ति गर्न पाउने भन्ने त न्यायपूर्ण कुरा हो, त्यो त न्याय भइसक्यो नि। अब त्यो गरेको निर्णयको विरोधमा फेरि कता न्याय खोज्ने, त्यहाँ न्याय खोज्ने ठाउँै रहेन।
भनेपछि अब न्याय खोज्न जाँदैछैन कि अब अन्याय गर्न जाँदैछन् त्यसो भए?
त्यसो भए उहाँ अन्यायमा बाटो जानुभयो, न्यायलाई छोडेर, न्यायको सत्य र तथ्यलाई छोडेर अब अन्यायको बाटो भिरतिर जान थाल्नुभयो। भिरतिर जान आँटेकोलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। यसलाई काँध हाल्न जो खोज्नेहरू छन् उनीहरूको नियत के हो त्यतापट्टि जान जरुरी छ। म त अहिले खालि यति मात्रै भन्न चाहन्छु, सपना मल्लजीलाई उहाँ प्रधान न्यायाधीश हुनुभएको भए हुन्थ्यो, राम्रै हुन्थ्यो, तर उहाँले त्यसको निम्ति आफै पहिले के गल्ती गर्नुभयो भने आफ्नै अध्यक्षतामा ल मेरो मात्रै नाम राख्नुहोस्, एकजनाको, एकजनाभन्दा दोस्रो मान्छेको नाम राख्ने जरुरी छैन है भन्न उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभएको भए पनि हुन्थ्यो। सायद उहाँलाई त्यो अधिकार थिएन होला, 6 जनाको नाम पठाउनै पर्ने बाध्यता थियो होला। 6 जना मध्ये कसैले पनि बनाएमा मलाई मन्जुर छ, हामीलाई मन्जुर छ, सबैलाई मन्जुर छ भनिसकेपछि त त्यो काम त सरकार संवैधानिक परिषदले गर्यो नि।
भनेपछि यो लडाइँ के को लागि त त्यसो भए?
उहाँ आफू लडाइँ लड्न हिँड्नुभयो जस्तो मलाई लाग्दैन। उहाँले लडाइँ लड्न हिँड्नुभएको भए हिजै लडिसक्नुहुन्थ्यो उहाँले। आज 24 घन्टा 48 घन्टा पछि उचाल्ने मान्छे अब क्षण वरिपरि काम केही नभएपछि सत्तामा छैन, यता छैन, त्यता छैन, जनतालाई मैले व्यक्तिगत रूपमा कसैको नाम नभनौँ।
ओके, कसले उकास्यो उहाँलाई यो 24 घन्टापछि? केपी ओलीलाई भन्नुभएको? किनकि कुनै समय त उहाँ नेकपा एमालेको सांसदसम्म भएको मान्छे सपना मल्ल प्रधान
अब खड्गप्रसाद ओलीजीले यो काम गर्न यतातिर लाग्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न मलाई थाहा छैन। पहिलो कुरा त उहाँ अस्वस्थ मान्छे हुनुहुन्छ, ओछ्यानबाट उठ्न नै अप्ठ्यारो गाह्रो परेको भन्ने सुनिरहेको छु। दोस्रो, उहाँको श्रीमतीले कसैलाई भेट्न नदिने भनिसकेपछि सायद सपना कुमार मल्लले पनि भेट्न पाउनु भएको छैन होला, उहाँले आफ्नो कुरा भन्न पाउनु भएको छैन होला, त्यहाँदेखि खड्गप्रसाद ओलीलाई यो कुरा थाहा हुन्छ भन्ने कुरै पनि मलाई लाग्दैन। तेस्रो, उहाँ पार्टीको महान नेता हो, पार्टीकै लथालिङ्ग मिलाउने कुरा उहाँ व्यस्त हुनुहोला। अब यहाँ सपना मल्लको चाहिँ घर व्यवहार मिलाउन कता खड्ग ओलीजी लाग्नु होला, मलाई यतातिर लाग्दैन, उहाँको यसमा चाख होला जस्तो लाग्दैन।
हो। फेरि बालेनको डोजर उनकै पार्टी मुख्यालयमा चल्ने सम्भावना देखिन्छ।
यहाँ एउटा कुरा के छ भने चलिरहेको छ, त्यस कारण यतातिर खड्गप्रसाद ओली जानुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ जस्तो विवेकी मान्छेले चाहिने नचाहिने विषयमा हिँड्नुहुन्छ जस्तो मलाई लाग्दैन। यस्तो चाहिने नचाहिने विषयमा हिँड्ने मान्छे चाहिँ मैले अहिले भर्खर टेलिभिजन फेरि अघि हेर्दै थिएँ, हेर्दाखेरि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी यस्तो निकै चटपटै हुनुहुन्छ क्या, उहाँ यस्तो गर्न निकै च्याम्पियन हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने 1.5 करोड नेपाली नागरिक महिलाहरूको अधिकार चाहिँ नि हनन भयो, 1.5 करोड नेपाली नागरिकहरू महिलाहरूलाई चाहिँ अपमान गरियो भन्ने खालका कुरा उहाँले गर्नुभयो।
परिणाम भोग्छ।
यसले परिणाम भोग्छ पनि भन्नुभयो। अनि मलाई उहाँको अनुहार झलझली सम्झना आयो। म उहाँलाई सानोदेखि नै चिन्छु, सानोदेखि देखेको हेरेको। उहाँलाई मैले देखेको बेलामा नेपालमा वेदानन्द झा भन्ने मान्छे गृहमन्त्री थिए। उनी के काममा हिँडेका थिए वेदानन्द झा भन्दा तराई काङ्ग्रेस भन्ने पार्टीको अध्यक्ष भएर हिँडेका थिए। र उनको उद्देश्य के थियो त्यो पार्टीको भने नेपाललाई टुक्र्याएर, तराईलाई टुक्र्याएर भारतमा लगेर गाभ्ने भन्ने उहाँले उद्देश्य राखेर पार्टी खोलेर हिँड्नु भएको थियो। अब हिँड्दै गर्दा राजा महेन्द्रले उहाँलाई विभिन्न बुद्धि लगाएर उहाँलाई बोलाएर ल्याउनु भयो र दरबारमा राख्नुभयो। अनि सोध्नुभयो, वेदानन्द तिमीले त धेरै लामो समयदेखि तराई टुक्र्याएर भारतमा मिसाउने भन्ने कार्यक्रम बनाएको, त्यो कार्यक्रम तिम्रो कहाँ कहाँ पुग्यो, कता कता भयो, कसो कसो हुँदैछ, त्यसबारेमा के नयाँ कुरा केही भएको छ? राजाले सोधिबक्स्यो राजा महेन्द्रले उनलाई एकैचोटि। वेदानन्द झाले आफै मलाई भन्नुहुन्थ्यो, मलाई नै भेट्दाखेरि भन्नु के भने बाबु देवराज बाबु यस्तो भयो कि म के के भन्न राजालाई झुक्क्याएर यताउति गरेर के के गरेर बिदाउला भन्ने ठानेको थिएँ। मलाई मनमोहन मिश्रले राजासँग लगेर भेटाएको हो, तर राजाले सबै कुरा राजालाई थाहा बनाउँदो रहेछ। म तराई टुटाउने यता सबै थाहा छ, म राजाले ढाँटे त कुरै रहेन। मैले हत्तपत्त हात जोडेँ भने सरकार, मैले तराई टुक्र्याउने त भनेको होइन सरकार, तर तराईवासीलाई न्याय भएन, अन्याय भयो, उनीहरूको इज्जत प्रतिष्ठा भएन, उनीहरूलाई मान सम्मान भएन, उनीहरूको निम्ति जे हुनुपर्थ्यो त्यो भएन सरकार, तराईवासीलाई अन्याय भयो भन्नेसम्म मेरो भनाइ हो। भन्दाखेरि त्यसो भए तिमीलाई म आज मन्त्री बनाइदिन्छु, तिमी तराईको मात्रै जनतालाई चाहिँ सुख सुविधा दिनको निम्ति तिमीले काम गर्नु, तराईको हितको निम्ति तिमीले काम गर्नु, आजदेखि तिमी मन्त्री भयो भन्न महाराज महेन्द्रले उनलाई वेदानन्द झालाई त्यही पहिलो भेटमा मन्त्री बनाइदिएको थियो। हेर्नुहोस् है, म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु, उहाँ हुँदाहुँदै उहाँ चाहिँ नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो। उहाँले कतिजना महिलालाई अधिकार दिलाउनु भयो, कतिजना महिलाको दुःखमा उहाँले साथ दिनुभयो, कतिजना महिलाको पक्षमा उहाँले काम गर्नुभयो।
प्रधानमन्त्री हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, निर्मला
त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो नेपालको। अब उहाँले कतिजना महिलाहरूलाई चाहिँ उचाल्नुभयो, कतिजना महिलालाई सहयोग गर्नुभयो, कतिजना महिलाको हित र कल्याण गर्ने काम गर्नुभयो। त्यो त फिलिस त उहाँसँग केही होला नि। अब आफू त्यो पदबाट पनि जानुभयो, अर्को पदबाट पनि जानुभयो। अब अहिले सडक छाप भएर हिँडेको बेलामा अब त्यो सपना मल्ल उहाँको अधिकार, उहाँको त इच्छा हो, उहाँलाई होला, उहाँलाई त्योभन्दा माथि माथि हुँदै उहाँ
सपना मल्ल प्रधानलाई त पीडा होला, उहाँ कानुनी लडाइँ लड्नु ठिकै होला।
होला, उहाँ अब उहाँलाई प्रधानमन्त्री हुन छ, त्यसपछि अहिले प्रधान न्यायाधीश हुनुहुन्छ यो के राम्रो चाहिँ सपना मल्ललाई प्रधानमन्त्री मात्रै, प्रधान न्यायाधीश मात्रै भएर भएको छैन, महिलाहरूले परम्परा भइसक्यो, प्रधानमन्त्री पनि हुने परम्परा भइसक्यो।
सुशीला कार्की किन उफ्रिनु भएको? सपना मल्ल प्रधानलाई
जिउ छाडेर हिँड्ने हो भने घरि उसलाई छोरा, कहिले भतिजो, उसलाई मामा, उसलाई काका, उसलाई कहिले सबैलाई अँगालो मार्दै हिँडे सब प्रधानमन्त्री पनि हुन पाउँदो रहेछ नि मान्छेले त। तर छोरा बनाउन सक्नु पर्यो, पाउँदा जसले पाए पनि भयो, त्यो म मेरो छोरा, त मेरो छोरा, त मेरो छोरा भन्दै 10-20 जना छोरा,
पद पाउनलाई त मेरो जेठो छोरा।
जेठा छोरा, महिला छोरा, साइला छोरा, छोरा थुप्रै छोरा पाउँदै पाउँदै हिँड्दा त मान्छे प्रधानमन्त्री हुँदा केही धेरै लाग्दो रहेछ नि। यस्तो खालको काममा त उहाँलाई हिँड्ने इच्छा होला सपना मल्ललाई पनि, त्यस्तो हुन पाइने यो देशमा छ।
होइन
यति सस्तो छ मुलुकको प्रधानमन्त्री पद कि गजागुन्जु गरेर जे जे मुल्ला फटाकुरा गर्दाखेरि प्रधानमन्त्री पद खान सकिने अवस्था भएको बेलामा उहाँले पनि इच्छा आशा राख्नु स्वाभाविक हो। म सपना मल्लको इच्छा र आकाङ्क्षाको विरोधी छैन, उहाँको इच्छा र आकाङ्क्षा र उहाँको हिम्मतको म प्रशंसा गर्छु र उहाँले कानुनी लडाइँ लड्न पाउनुहुन्छ, तर अन्यायको लडाइँ चाहिँ लड्नु हुँदैन, त्यसले उहाँलाई नै नोक्सान गर्छ।
अहिले लड्न लागेको लडाइँ त अन्यायको लडाइँ।
अब उहाँले सबभन्दा पहिले कानुन के न्याय परिषदले गरेको निर्णयको विरोधमा लड्नु पर्यो पहिले, त्यो गर्दा उहाँ त्यसको अध्यक्ष भएर निर्णय गर्नुभएको छ, आफ्नै विरुद्धमा मुद्दा दर्ता गर्नु पर्यो, उहाँले अर्का विरोधमा गर्नु भएन,
ए सपना मल्ल प्रधानले आफ्नै विरुद्धमा मुद्दा दर्ता गर्नु पर्यो।
दर्ता गर्नु पर्यो पहिले, किन कानुन लड्दा त्यहाँबाट सुरु गर्नु पर्यो, अन्याय त त्यहाँ भएको छ नि न्याय परिषदको विरोधमा, किन उहाँ एकजनाको मात्रै सिफारिस गर्नुपर्छ, त्यसले किन छ छजना गरौँ भन्न लडाइँ लड्दा पनि भयो।
न्याय परिषदमा त उनै थिए।
अघि यस प्रकारले जाँदाखेरि उहाँ अहिले जुन सुशीला कार्कीजीले अनावश्यक रूपमा यसलाई उचाल्न खोजिराख्नु भएको छ, अनुभव, प्रधान न्यायाधीश भएको अनुभव, प्रधानमन्त्री भएको अनुभवलाई उहाँ अहिले व्यक्त गर्दै हुनुहुन्छ। अब यसबाट प्रश्न के हुन्छ भने नेपालमा धेरैजना प्रधानमन्त्री भए कोही बोलेका छैन। यो अहिले प्रक्रिया जो गरिरहेको छ, संवैधानिक प्रक्रियाभित्र सरकारले काम गर्छ, कति राम्रा गर्छ, कति नराम्रा गर्छ, कति ठिक हुन्छ, कति बेठिक हुन्छ, बेठिक कामको विरोधमा नबोलिकन कानुनमा जान पाइन्छ। सरकारले गरेका निर्णयमध्ये कतिपय कुरा चित्त बुझ्दैन, सर्वोच्चमा जान पाइन्छ, मुद्दा लड्न पाइन्छ। त्यसो भने त्यो होल्ला गरिरहनु पर्दैन, यसो गर्छु त्यसो गर्छु भने सारी उचालेर सारी फुकालेर कराउँदै हिँड्ने पर्दैन नि। कानुनी लड्न सबैलाई स्वतन्त्र छ नि, लडिराखेको हुन्छ नि, भनिरहनुपर्छ, त्यसलाई उचालिरहनुपर्छ हगि। तर एकजना सुशीला कार्की भर्खरै प्रधानमन्त्री पदबाट हट्नु भएको छ, उहाँलाई त्यो प्रधानमन्त्री अहिले छुछु जस्तै लाग्यो होला। अनि उहाँले 1.5 करोड नेपाली महिलाहरूको चाहिँ हितको निम्ति र इज्जत सम्मानको निम्ति अहिले जो झन्डा उठाउनु खोज्नुभयो, मलाई त्यो वेदानन्द झाको सम्झना आएको छ, बिचरा बुढा मान्छे, बाबु मैले त के गर्नु खोइ, कानुन नियम यस्तै छ, मैले त के गर्ने, महाराजले त्यत्रो मलाई अधिकार बक्स्यो, सम्पूर्ण तराईवासीको अधिकार तिमी अब सुरक्षित गरिदेऊ, देऊ जे जे हुन्छ तिम्रो इच्छाअनुसार गर, पैसा ढुकुटीबाट तिमीले लानु भन्न भन्दा पनि आखिरी उनले भने मैले त केही गर्न सकिनँ, यस्तै रहेछ नि भन्न वेदानन्द झाले भन्नुभएको थियो। मैले सुशीला कार्की आफू त्यत्रोबाट सर्वोच्चको प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री धरी हुनुभयो, कतिजना महिलाको अधिकार उहाँले सुरक्षित गरिदिनु भयो। एउटी महिलाको नाम भनिदिए हुन्थ्यो नि, दुईटी महिलाको नाम भनिदिए हुन्थ्यो नि, हगि। यस प्रकारले चाहिँ अनावश्यक रूपमा
उहाँ त सुदूर गुरुलाई कान्छो छोरो, बालेन शाहलाई जेठो छोरो भन्दै
जम्मा उहाँले जम्मा कतिवटा छोरा पाउनु भएको छ, कुन कुन छोरा उहाँका हुन्, कुन कुन छोरा ल्याएका छोरा हुन्, कुन कुन छोरा कुन कुन दिन लायो, कुन कुन छोरा कति दिन लायो, कुन कुन छोराले प्रधानमन्त्री बनाइदिनु पर्ने, कुन कुन छोराले सर
यो विष भवन गर्नुपर्ने, यो आगो ओकल्नुपर्ने के कारण होला त?
होला। यहाँभन्दा प्रति अब के छ, एउटा पद राष्ट्रपतिको पद छ, उहाँले भइसक्नु भयो नि, वकिल हुनुभयो, वकिलबाट न्यायाधीश हुन सुरु गर्नुभयो, न्यायाधीशबाट प्रधान न्यायाधीश हुनुभयो, अब प्रधानमन्त्री पनि हुनुभयो, अब त नेता पनि हुनुभयो, अब नेता हुनुभयो। नेता भनेको राष्ट्रपति। त्यो राष्ट्रपति हुने एउटा ठाउँ सानो ठाउँ, त्यो राष्ट्रपति सानो खास केही अर्थ नपर्छ काम छ, त्यही ठाउँ त्यो ठाउँ दिन्छु भनेर उनका,
ए राष्ट्रपति हुने ठाउँ छ, त्यो ठाउँमा बाधा लाग्छ। डाक्टर मनोज शर्मालाई सिफारिस गरिसकेपछि उनको त्यो ठाउँ पुग्ने सपनामा तुषारापात लाग्न खोज्या हो।
त्यस कारणले उहाँले छोरा फेरि खोज्न थाल्नु, नयाँ छोराहरू कसले मलाई त्यहाँ पुर्याइदिन्छ, छिटो छिटो मलाई त्यहाँ पुर्याउनु भयो।
ए सुशीला कार्कीले पुरानो छोरा बालेन शाहहरू
अब सकियो ती तिनीहरूले ल्याउने जति पनि ल्याए।
यिनीहरूलाई छोडेर नयाँ छोरा खोज्न थाल्नुभयो।
अस्ति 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 बालेन शाहले प्रधानमन्त्री बनाउने गर्दाखेरि चाहिँ उहाँ जेठो छोरा हुनुभयो बालेन शाह। अब अहिले उहाँले चाहिँ यसो हेर्नुभयो, यतातिर आफ्नो कारोबार बिग्रिएपछि नोक्सान भएपछि उहाँले चाहिँ अब बालेन शाहलाई कुनै के के भन्न थाल्छ, चाख्छ देख्छ भन्न थाल्नुभयो। नियम र कानुनले चाख्ने देख्ने हुन्छ क्या, व्यक्तिहरूमा कसैको आदेश हुकुमले होइन, कसैले हप्काएर चाख्ने देख्ने हुँदैन। बालेन शाहले गैर कानुनी काम, गैर संवैधानिक काम, देशघाती काम, अपराधी काम गरे भने उनले भोग्छन्। सुशीला कार्कीले शराब दिनै पर्दैन, भोग्छिन्। सुशीला कार्की पनि भोग्छिन् नि गलत कामको फल त, गलत काम गर्दा उनले पनि भोग्छिन् नि, उनले भोगेका छन् नि। उनका बारेमा पनि धेरै धेरै वकिलहरूले प्रधान न्यायाधीश अहिले हुने पहिलेका न्यायाधीशहरूले पनि भनेका छन् त, सुशीला कार्की न्यायाधीश हुँदा के के गर्नुभयो, प्रधान न्यायाधीश हुँदा के के गर्नुभयो, प्रधानमन्त्री नै हुँदाखेरि पनि अहिले विभिन्न ठाउँमा आइरहेछन् र मिडियामा विभिन्न विभिन्न घटना, कति कति अरबका घटना आइरहेछन् त। एउटालाई पैसा बुझ्न लाउने, एउटालाई सही गर्न लाउने, पैसा आफू बुझ्ने, यस्ता काम पनि आइरहेछन् त। भन्दा उहाँ कति इज्जतदार हुनुहुन्छ, उहाँले कुन कुन इज्जत आफूले कायम गर्नुभयो र बाँकी अरू देशका अरू महिलाहरूको इज्जत र सम्मानको निम्ति लड्नुहुन्छ। यहाँ त कसरी नेपालमा बस्ने नेपाली नागरिकले भन्ने चिन्ताको विषय हामीलाई छ। कसको इज्जत भएको छैन। एकजना मान्छेको इज्जतको निम्ति देशको संविधान नियम कानुन सबै लोपट हुनुपर्ने, चौपट हुनुपर्ने केही जरुरी छैन। उहाँले आरामसँग घरमा बसेर किच्च किच्च हाँस्दै जाउलो र भात खाएर बसे, जाउलो र दुध र जाउलो खाएर बसे हुने बेला भइसक्यो। अब सडकमा उफ्रिने बेला छैन। नियम कानुन अनुसार सबै कुरा हुन्छ, त्यही अनुसार हुँदै जान दिनुपर्छ।
ए भनार्थ सपना मल्ल प्रधान जो कायम प्रधान न्यायाधीश हुनुहुन्छ होला अहिले पनि होइन, र तपाईँको सुशीला कार्की कुनै न कुनै समय ओली निकट भन्छन् के, जेनजी आन्दोलनपछि पनि केपी ओलीलाई बचाउन उनको हात रह्यो पनि भन्छन् मान्छेले होइन, चुनावमा ल्याउने यी सारा कुराहरू। अनि कता कता कल्याण श्रेष्ठसँग जोडिएर तपाईँको राष्ट्रपतिको लाइनमा हिँड्न लागेका, तर त्यो किताब बाहेक फरक किताबबाट प्रधान न्यायाधीश सिफारिस भइसकेपछि अब राष्ट्रपतिको लाइनबाट पछि हट्यो वा लाइनबाट क्लियर उहाँ हट्ने देखेपछि चाहिँ यो चर्को स्वरमा विरोध गरेको हो भन्ने आवाजहरू सुनिन्छ।
हामी नेपालीहरू व्यक्तिगत फलाना व्यक्तिलाई फलाना पदमा पुर्याउनलाई यहाँ चाहिँ होहल्ला गरिनुपर्छ भन्ने पक्ष हामी छैनौँ। हामी नेपाली त बिहान के खाउँ बेलुका के खाउँ भन्ने हाम्रो समस्या छ। हाम्रो अगाडि लिपिलेको समस्या छ। हाम्रो 80 1 लाख 1 करोड मान्छे चाहिँ विदेशमा गएका नेपालीहरूलाई कसरी फर्काउँ भन्ने समस्या छ। राजा महेन्द्रले स्थापना गरेका 50वटा उद्योगलाई फेरि जस्ता तस्तै ल्याएर चाहिँ तिनै मजदुरलाई काममा लगाएर कसरी स्थापित गरौँ भन्ने छ। चुरोट कारखानाले चाहिँ हजारौँ बिघा जमिन दसौँ हजार 5-7वटा 10 जिल्लामा सुर्ती रोपेर त्यहाँका किसानलाई चाहिँ आर्थिक उन्नति गर्न मौका दिएको थियो। ती सुर्ती फेरि रोप्ने काम कसरी सुरु गर्ने, जनकपुर चुरोट कारखाना कसरी चलाउने भन्ने हामी नेपाली जनताको चिन्ताको विषय छ।
बालेनको पनि चिन्ता विषय त्यही छ।
त्यही हुनुपर्ने। यस्तो बेलामा फलानालाई साडी फेर्ने पैसा चाहियो, फलानालाई चाहिँ कोठो फेर्ने पैसा चाहियो, फलानालाई फलाना पदमा लानु पर्यो, यो कुनै नेपाली जनताको विषयवस्तु होइन क्या। यस्ता विषयमा टेलिभिजनहरूले पनि जे टाइम दिनुहुन्न भन्ने मेरो अनुरोध छ टेलिभिजनवालालाई।
होइन, यिनको विरोधले बालेनलाई फरक
अनावश्यक रूपमा यस्ता मान्छेलाई गइसक्यो, उनी एक दिन प्रधानमन्त्री पनि भइन्, त्यसबाट उनले पाउने तलब भत्ता पाएकी छन् भने ठिकै छ, पाएका छैन भने सम्मति निकाले दिनु पर्यो।
होइन, यिनी चर्केको के थियो, बालेन शाहले यिनको पनि गाडी र यिनको सेवा सुविधा खोजिदियो त।
ए यिनको पनि खोज्थेँ, त्यसमा अब थाहा छ त टेलिभिजनवाला थाहा छ त गाडी खोजेर यस्तो भएको भने त थाहा छ त। अब अर्को गाडी ल्याउँ त फेरि उनी राष्ट्रपति हुनु पर्यो अनि हुन्छ, या फेरि प्रधानमन्त्री हुनु पर्यो फेरि हुन्छ, फेरि प्रधानमन्त्री हुनलाई त पार्टी एउटा गठन गर्नु पर्यो।
त्यही त, प्रधानमन्त्री पद खुस्केको 40 दिन भइसक्यो, अझैसम्म त्यो त्यही सुविधा चढिरहेको थियो, त्यो सुविधा पनि खोजिदियो के
अब त्यस्तो गरेपछि त्यति नैतिकवान मान्छे उहाँ प्रधानमन्त्री पद कहाँ पुगिसक्यो, यता गाडी र तेल चाहिँ चलाएको चलाएछ, साह्रै नैतिकवान उहाँ महिला हुनुहुँदो रहेछ भन्ने कुरा आज तपाईँले फेरि खोल्नुभयो यहाँनिर। अघि यस कारण यस्ता अनैतिक दैतिकताका कुरा नगरौँ। नेपाली जनतालाई यस्ता थोत्रा कुरामा, यस्ता गलत कुरामा, यस्ता झन्डोराम कुराहरूमा नेपाली जनतालाई छलफल गर्न फुर्सद छैन।
होइन, यो विरोध गर्नेहरू कुनै न कुनै जसले यो प्रक्रियाको विरोध गरेको छ नि, विरोध गर्ने कुनै न कुनै रूपले केपी ओली निकट देखिन्छन् क्या।
केपी ओली पनि नेपालकै नागरिक हो, त्यसका तिनका बाउ पनि उहाँ आठाई तीर्थमा आठाईका हुन्, उनी नेपालका शुद्ध नागरिक हुन्। उनलाई अपराधी बनाउनु पर्ने जरुरी छैन।
होइन, बनाएको होइन नि, तर उनी
उनलाई अस्ति जे जे जति कारबाही भयो जे जे भयो त्यो कसैले जोगाएको पनि होइन, फसाएको पनि होइन, नियम कानुनभित्र उनलाई गरिएको छ। जे गरे पनि उहाँलाई यो सरकारका पुलिसले
गल्ती गरेको प्रमाणित भए अझै पनि तानिन सक्छ।
सक्छन्, उनका होइन तानिएकै छ नि, उनलाई त अहिले उसमा पो छोडिदिएको छ, जमानीमा छोडिदिएको छ। तिमी एकदम चाहिँ निष्कलङ्क भयो जाऊ भन्दा भनेको छैन नि, कुनै बेला पनि नाका नचोलाएर तानिहाल्छ नि।
ए केपी ओलीलाई निष्कलङ्क तिमी बाइज्जत बढी भयो भनेको छैन, कुनै
छोडेको छैन, जमानीमा छोडेको छ। होइन होइन त्यो होइन, उहाँलाई उहाँ नथी लगाएकै छ, उहाँ अपराधी नै हुनुहुन्छ अहिले पनि, अदालतले उहाँलाई बरी गरिदिएको छैन, कुनै बेला पनि तान्न सक्छ।
कुनै पनि बेला
त्यस कारण उहाँ पनि नेपाली नागरिक हो, उहाँले पनि नागरिकत्व पाउनुहुन्छ, उहाँलाई अन्याय पराभव उहाँले पनि बोल्न पाउनुहुन्छ, पाउँछ।
त्यो त अपराधीले पनि पाउँछ।
अनि संविधान र नियम कानुनलाई बसेर पानेल गरेर बसेको हुनाले उहाँ आएर जेलमा बस्नु पनि भयो हगि। अझै पनि उहाँलाई फेरि पुलिसले समातेर ल्यायो, सरकारले समात्यो भने आउनुहुन्छ, त्यो कानुन नियमले गर्ने हो। यहाँ सुशीला कार्कीले उहाँलाई जोगाउने र सुशीला कार्कीले बचाउने भन्ने कुरै आउँदैन। यहाँ सुशीला कार्की आफ्नै टुङ्गो छैन, आफ्नै टुङ्गो छैन, कुन बेला समातेर ल्याउँछ पुलिसले उनलाई,
भनेपछि यो हिजोको सत्ता होइन कि उनीहरूले फसाउन चाहे फस्ने, निकाल्न चाहे निक्लिने, यो बालेनको सत्ता हो।
त्यो हुँदैन, हुँदैन। नियम र कानुनको आज नियम र कानुनको यो मुलुक चल्दैछ, नियम र कानुनबाट चल्नुपर्छ सबै मान्छे। बारम्बार हिजो खड्गौलीजीको समय गयो, उहाँलाई अब फेरि बारम्बार उहाँलाई तानेर ल्याएर चाहिँ यहाँ कालो मोसो दलिनु पर्ने केही जरुरी छैन। अब नयाँ नयाँ मान्छे आइसके पात्रहरू, खड्गौलीजी कहाँ पुगिसक्नु पुगिसक्नु आराम छ। अब नयाँ पात्रहरू छन्, अब कालो मोसो मुखमा दली माग्नेहरू, पुलिसको चाहिँ हत्कडामा पर्नेहरू, अब नयाँ नयाँ, त्यसभन्दा पछाडि त धेरै मान्छे प्रधानमन्त्री भइसक्यो नि। कुन प्रधानमन्त्री यहाँ चोखो भएर बसेको छ?
जो जो बस्यो भने त जसको इज्जत पनि त्यसका कुरा गरे पनि फट्याइ त गरेका छन् नि। ती फट्याइ गर्न त ल्याएर मुन्ट्याउँछ नि एक दिन त। नमुन्ट्याइदिए मलाई नमुन्ट्याइदिए भनेर छोरालाई भने त होला नि।
होइन, सरकारले पनि अब तपाईँको उजुर बाजुरको लागि 10 दिन समय दिएको छ। जस्तै भावी प्रधान न्यायाधीशको जुन सिफारिस हुनुभएको छ डाक्टर मनोज शर्मा, उनीले गरेका गल्ती कमी कमजोरी केही छ भने उजुर बाजुर गर्नलाई 10 दिनको समय पनि दिएको छ। यति उदारवाद नीति लिएको छ। अरू जस्तो चाहिँ बनाइदिएपछि मैले बनाएँ बन्यो त्यस्तो त छैन नि, उजुर बाजुरको लागि समय दियो। अब हिजो रिट पनि परेको छ, तर यति क्लियर नभएको यति क्लियरिटी हिसाबले कसरी जान्थ्यो होला त मान्छे?
यो अहिलेको सरकारले यो 10 दिनको टाइम दिया होइन, यहाँको नियम कानुनले दिएको हो। कसैलाई कुनै पदमा विशिष्ट पदमा चाहिँ मनोनित गर्नुपर्दा उहाँको बारेमा कसैलाई केही भन्नु छ भने 10 दिनको म्याद दियो। 10 दिनभित्र उहाँलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ। सुशीला कार्की भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व प्रधान न्यायाधीश के के हुन् तिनी, उनले पनि भन्न पाउँछिन्। 10 दिनभित्रमा गएर आफ्नो चाहिँ कागज दिएर ल यो मान्छे यस कारण अयोग्य छ भन्न पाउँछिन्। यतातिर हाम्रो सपना मल्लजीले पनि गएर भन्न पाउनुहुन्छ, यो यो कारणले गर्दा यो मान्छे योग्य छन्, यो पदमा जाएका छैनन् भनेर भन्न पाउनुहुन्छ। त्यसै नेपालका जोसुकै नागरिकले पनि भन्न पाउँछ, नागरिक अधिकार हो त्यो। 10 दिनको टाइम दिनु भनेको त्यो पत्रकार सम्मेलन गरिरहनु पर्ने, साडी उचालेर उफ्रिरहनु पर्ने, न्यायको अधिकार महिलाको अधिकार भएन भनिरहनु पर्ने जरुरी नै छैन।
होइन, त्यही
यस 10 दिनभित्रमा यो प्रधान न्यायाधीश हुन लागेको मान्छे होइन, यसलाई प्रधान न्यायाधीश नियुक्ति गर्नु हुँदैन भनेर लेखेर दिए त भइहाल्यो नि।
त सुशीला कार्कीले भने जसै गरी 1.5 करोड महिला सडकमा आएको भए त सत्तै पल्टिन्थ्यो होला। खै त एकजना पनि खासै विरोधमा त देखिएनन्।
अहिले नेपालका नारीहरूलाई यहाँ सुशीला कार्कीले के के भन्छ त्यो टेलिभिजन सुनेर हिँडिरहने फुर्सदै छैन। उनले त बिहान उठेर मकै गोड्न जानुपर्छ, तरकारी टिप्न जानुपर्छ, हो कि यतिखेर फर्सीका मुन्टा पनि बारीमा भयो होला, फर्सीका मुन्टा टिप्नुपर्छ, छोराछोरीलाई भरे बेलुका दुध खुवाउनु छ, गाईलाई घाँस पनि हाल्नुपर्छ, हो कि सबै सुशीला कार्कीको जस्तो फुर्सद भएर कराई कराई हिँड्ने फुर्सद नेपाली नारीलाई कहाँ होला र? कसैले जाँतोमा मकै पिन्नुपर्छ, कसैले चाहिँ ढिकीमा धान कुट्नुपर्छ, भएका बुढा बाउ घरमा भएका बुढा बाउलाई जाउलो पकाएर खुवाउनुपर्छ, साना साना नानीहरूलाई खुवाउनुपर्छ, आएका पाहुनाको इज्जत सम्मान गर्नुपर्छ, बेलुका घन्टी बजाएर भगवान्को पूजा गर्नुपर्छ, बिहान पनि यसो प्रसाद सजाएर भगवान्को पूजा गर्नु। यस काममा नेपाली नारी छन्, लागेका छन्। कहाँ सडकमा साडी उचाल्दा यता र उता कुरेर फुर्सद सबै नारीलाई छ। जिउ छाडा दुई चारजना निक्लिन्छन्, त्यस्ता संसारका सबै देशमा हुन्छन्, सबै देशमा हुन्छन्। हाम्रो नेपालमा चाहिँ नौलो हो, नौलो होइन यो। तर सबैले नियम र कानुनभित्र बस्नुपर्छ, नियम कानुनलाई मान्नुपर्छ। 10 दिनभित्रमा चित्त नबुझे उनले पनि गएर सुशीला कार्की पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशले पनि गएर निवेदन हाल्न सक्छिन्, यो मान्छे यस यस कारणले अयोग्य छ भनेर भन्न पाउँछिन्। त्यो अधिकार उनलाई छ। त्यो अधिकार प्रयोग गर्दा पनि भएन भने अनि गर्ने उहाँका आफ्ना कुरा छँदैछन्।
मैले भन्न के खोजेको भने जस्तै 6 जना सिफारिस भएको थियो न्याय परिषदबाट, स्वयं सपना मल्ल प्रधान लगायत तपाईँका एकजना रेग्मी, कुमार रेग्मी, अनिखेरि नकुल सुवेदी, डाक्टर मनोज शर्मा लगायत 6 जना थिए। अब कानुनी उपचार खोज्छु भनेर प्रेस मिट गर्ने त त्यस 6 जना मध्ये सपना मल्ल प्रधान मात्रै रहनुभयो, जो चाहिँ हिजोको दिनमा नेकपा एमालेको तर्फबाट सांसदसम्म बन्नुभएको। मैले यहाँ किन त्यो जोडिरहेको छु भने यसमा चाहिँ जोडबल नेकपा एमाले वा केपीले गरे कि भन्न खोजेको, अरूले त गरेनन् वा प्रेस मिट गरेर चाहिँ म कानुनी उपचार खोज्छु, यो सरकारको संवैधानिक परिषदको यो निर्णयको विरोध गरेनन् होइन। तर सपना मल्ल प्रधानले चाहिँ सुशीला कार्कीलाई साथ दिँदै म कानुनी उपचार खोज्छु, म लडाइँ लड्छु, दुई तिहाई सरकारको दममा ढाल्छु, यो खालको अभिव्यक्तिको सुनियो।
यदि खड्गप्रसाद ओलीले त्यसो गर्नुभएको भए उहाँलाई म धन्यवाद दिन्छु, किन उहाँले आफ्नो धर्म पालन गर्नु हो, राजनीतिक कार्यकर्ता हो, राजनीति गर्ने व्यक्ति हो। नेपालको राजनीतिमा उहाँ अहिले जिम्बा मान्छेमध्ये उहाँको किडनीको त पोजिसन के छ मलाई थाहा छैन, उहाँको दरबारमा आउने जाने मान्छेको हालत के छ त्यो त मलाई थाहा छैन, तर बाहिर हेर्दाखेरि खड्गप्रसाद ओलीको नाम निकै त्यो तौलमा आउँछ। उहाँ जस्तो मान्छेले चुप लाएर बस्नु राजनीति गरिरहनुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, त्यता गर्नुपर्छ, के के गर्दा हुन्छ राजनीतिक गतिविधि गरिरहनुपर्छ। भारतमा अटल बिहारी वाजपेयी भन्ने एउटा नेता थिए। ती नेताले के भने भने आफ्ना कार्यकर्तालाई, ए तिमीहरू राजनीति किन नगरेको? हजुर त्यस्तो कुनै विषय नै छैन, त्यो विषय नभएपछि कता त्यस्तो पर्दैन, तिमीहरूले के गर्नु भने मद्रासका कार्यकर्ताले त्यहाँ चल्दै गरेको बसमा ढुङ्गा हान्नु, अनि कलकत्ताका कार्यकर्ताले के भन्नु भने त्यहाँ हाम्रा मद्रासका कार्यकर्ताले किन पक्रेको पुलिसले भनेर कराउनु, किन उसले त ढुङ्गा हानेर पक्रेको छ, पुलिसले त गाडीमा ढुङ्गा हानेछ पक्रिनु पऱ्यो नि, पुलिसले पक्रिन्छ। अनि कलकत्ताका कार्यकर्ता ए हाम्रो त मद्रासका कार्यकर्ता किन पक्रेको भन्ने कराउनु, जुलुस गर्न थालिहाल्नु, कारण पत्ता लगाउनु जरुरी छैन। पटनाका कार्यकर्ताले बसमा ढुङ्गा हान्नु, उता चाहिँ बम्बईका कार्यकर्ताले चाहिँ नि हाम्रा कार्यकर्ता के पक्रेको भन्नु यो त राजनीति गर्ने हो। बौद्धले राजनीतिमा यस्तै कुरा हुन्छ।
त्यहाँदेखि खड्ग प्रसाद ओलीले केही गर्नुभएको भए मलाई त लाग्छ गर्नुहुन्न यस्ता कुरामा, यी तल्लो स्तरका कुरामा हिँड्नु त जस्तो मलाई लाग्दैन। म त एकपटक होइन, सुशीला कार्कीजी त एकपटक मात्रै कोनी के भएर प्रधानमन्त्री हुनुभएको थियो अनि बालेन शाहले प्रधानमन्त्री बनाएको भन्ने सुने हामीले त है। उहाँका 2 3 4 5 जना छोरा, कति छोराहरू रवि लामिछाने बालेन शाहको
बालेन शाहले स्ट्याटस लेखेरै प्रिय जेनजी भाइहरू मेरो तर्फबाट सुशीला आमालाई चाहिँ प्रधानमन्त्री रूपमा सिफारिस गर्छु भनेर लेखेकै हो नि।
त्यस्तो भनेको हामीले पढेका थियौँ। र बालेन शाहको माताजी भएको कारणले गर्दा उहाँ प्रधानमन्त्री हुन पाउनुभयो अघि एकपल्ट मात्रै हुनुभएको छ है, फेरि बारम्बार खड्गल जस्तो हुनुभएको छैन। खड्गल त चुनाव जितेर आएर प्रधानमन्त्री भएको हुनाले उहाँको स्तर उहाँसँग जोड्न मिल्दैन, उहाँ माथिल्लो लेभलको हुनाले उहाँले यस्तो तल्लो तर्को काम गर्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन अघि। तर बाँकी अरू अरू जो प्रधानमन्त्री छन् जसले अहिले खेनाती गरिरहेका छन्, उनले नेपालको आफ्नो नैतिकता, इमान्दारी, नेपाली जनताको चाहना, नेपाली जनताको इच्छा के छ, आखिर नेपाली जनतालाई के चाहिएको छ, के गरिदिनु पर्ने भूतपूर्व प्रधानमन्त्री भन्ने ज्ञानै छैन। प्रधानमन्त्री अपरझट भइहाल्यो अनि प्रधानमन्त्री खाँदा खाँदै त्यो पचाउन सकेका छैन। त्यो अस्ति नै खाएको प्रधानमन्त्री नपचेपछि त त्यस्तै डकार सकार आउँछ नि।
अब अरूको लागि त के लड्ला नि त केपी ओली? केपी ओलीकै तपाईँको पिएसओ 14 जना चाहिँ ब्याग गराएको छ, दोहोरो सुविधाको गाडीहरू झिकेको छ, पार्टी कार्यालयमै बालेनको डोजर चल्ने हल्ला छ।
स्वाभाविक हो, कानुन नियमलाई उहाँले समर्थन गरेर बस्नु भएको छ। म केपी ओलीजीलाई बडो धन्यवाद, हिजै भए पनि उहाँले पठाइदिनु भयो सिपाहीहरूलाई, बस यहाँ बस म छु भनेर भन्नु भएन, जा तिमीहरू जा, कानुनले दिएन जा भन्नुभयो।
हिजो त यो स्वभावको थिएनन् उनी।
अब उहाँले ज्ञान परिपक्वता आउनु पर्यो नि,
ज्ञान आयो कि तपाईँको
नै ज्ञान आयो, अरू कारण उहाँलाई हप्काएर कसैले हप्काइदिनु भएको होइन। उहाँ
सुन्नु न, अनि जस्तै तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको घर त कसैको निजी जग्गा रहेनछ भनेपछि त्यहाँ एउटा मैले सामाजिक सञ्जालमा हेरेको थिएँ कि नेकपा एमाले पार्टी नै सुकुम्बासी रहेछ, अनि सुकुम्बासीको तर्फबाट हुकुमबासी बनेर आन्दोलन त गरिहाल्छ नि पनि भने क्या मान्छेले।
बिचरा तुलसीलालजी बडो भद्र मान्छे हुनुहुन्थ्यो। उहाँ ललितपुरको उहाँको घरमा हाम्रो बारम्बार मिटिङ भइरहन्थ्यो, यसो घोप्टिएर जानु पर्थ्यो क्या, निहुरेर जानु पर्थ्यो, ढोका पनि होचो थियो, बल्ल बल्ल भित्र छिर्नु पर्थ्यो। उहाँ 17 सालपछि बनारसमा गएर बस्नुभयो, बनारसमा पनि फेरि हामी उहाँसँग बस्यौँ। उहाँले चाहिँ प्रेस एउटा चलाउनु भएको थियो, पछि ट्याक्सी चलाउनु भयो, ट्याक्सीको चाहिँ पैसाले पनि पेट पाल्दा बस्नुभयो, बडो दुःख गरेर उहाँ बस्नुभएको थियो तुलसीलालजी। पछि बल्ल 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 के गरेर केही दिन चाहिँ चिनको राजदूत भएर बस्नुभयो। त्यो बेला मैले भने पनि थिएँ, के को यो तपाईँ राजदूत जस्तो, राजदूत नै कर्मचारी हो, खाइरहने हो कामरेड भने, अब केही नदिएपछि त यस्तै भए पनि त खानु पऱ्यो नि भनेर बिचरा उहाँको साडु भाइ लक्ष्मीबहादुर हलुवाई धरानमा हामी छिमेकी, उहाँ तुलसीलालजीको साडु भाइ लक्ष्मीबहादुर हलुवाई उहाँ चाहिँ धरानमा हाम्रो छिमेकी। अनि उहाँ आएको थाहा पाउने चाहिँ लक्ष्मीबहादुरले मलाई खबर गरे, देवराज तेरो नेता आउनुभयो भनेपछि म दौडेर गएँ बसेर, कामरेड के गरे यो चिनको राजदूत के खाएको भनेको, अब त्यो केही दिएन नि त यस्तै भए पनि खानु पऱ्यो नि भनेर भन्नुहुन्थ्यो। बडो बडो मित्रता थियो तुलसीलालसँग मेरो।
उहाँको नाम बेचेर पनि एमाले 2-4 वर्ष रजाई गर्यो त्यहाँ।
गरे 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 केही केही गरे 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 उनको पोजिसन के भयो, उनको हालत के भयो, उनको कुन अवस्थामा थियो त्यो त गरेनन्। अब उहाँ मरेपछि उहाँको नाममा कारोबार सुरु गरे फेरि एउटा व्यापार चक्र।
कसले सुरु गरे?
एमालेका मान्छेले कसले गर्न सक्छ त्यस्तो बुद्धि अरूसँग कहाँ छ र?
एमालेको मान्छेले तुलसीलाल अमात्यको नाममा च्यासलमा
तुलसीलालको नाममा सार्वजनिक जग्गामा गएर एउटा हल बनाए, सरकारी पैसा ल्याएर, नेपाली सरकारी पैसा ल्याएर घर बनाए र हाम्रो हो भने त्यो त जग्गा त नेपाल सरकारको जग्गा हो, नेपाली जनताको जग्गा हो, कुनै पार्टीको होइन क्या, कुनै पार्टीको होइन।
बिल्डिङ पनि नेपाली जनताले तिरेको करबाट त्यही पैसाले बनाएको,
पैसा पनि फेरि नेपालको राजस्वबाट उठेको पैसा हो, त्यो कुनै कसैले बसिदिया पैसा होइन, त्यो नेपाली जनताको पैसा हो क्या त्यो।
त्यसरी कब्जै गरेर बसे।
त्यस कारण त्यो कुनै एउटा पार्टीले त्यसरी दुरुपयोग गर्न पाइँदैन। त्यो पार्टीका मान्छे जसले जसले निकालिसकेका छन् त्यसलाई चाहिँ हुनुपर्छ। त्यो के छैन, त्यो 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 के भन्छन्, त्यो त्यो बेरुजु भन्छन्। ती पैसा निकालेको त्यो पैसा त यो अहिलेको सरकारले बेरुजु भनेर त्यो भवन बनाएको जुन छ त्यो भवन बनाएको पैसा बेरुजु गराएर उनीहरूबाट पक्रेर लिनुपर्छ, चाहे जसले निकाले भए पनि, जसको आदेशबाट भएको भए पनि। यी काम यो सरकारले गर्न बाँकी नै छ, क्या गर्छ भोलि पर्सि गर्छ। हामीले अहिले हतार गर्नु बिस्तारो बिस्तारो सबै काम हुँदै जान्छ। ल,
बालेन शाहको राजीनामा र सुकुम्बासीको पक्षमा भन्दै श्रम संस्कृति पार्टी हर्क सामाङ राईले आज माइतीघरमा आन्दोलन, देशव्यापी रूपमा आन्दोलन चर्काउने अरे। उपसभामुख
उपसभापति त गइहाले, आन्दोलनमा आउँदैनन्। अब बाँकी कतिजना छन्?
6 जना।
6 जना छन्। त्यसले गर्ने आन्दोलन के के हो त हामी पनि हेरौँला न, हामीलाई पनि हेरौँला। धरानकै मान्छे हुँ, हर्क साम्बा म पनि त्यहीँकै हुँ, हामी हेरौँला। राम्रै हो आन्दोलन गर्नु राम्रो, तर आन्दोलनको उद्देश्य के हुनु पर्यो भने देश र जनताको पक्षमा हुनु पर्यो। देश र जनताले त्यो आन्दोलनमा ताली पड्काउनु पर्यो, ठिक गर्नुभयो भन्नु पर्यो।
आज भर्खर 40 जनालाई तपाईँको होटेलबाट बालाजुको अपार्टमेन्टमा सारे, अपार्टमेन्टमा बस्न पाउने सुकुम्बासीहरू।
कसले? सरकारले लगो, कमसेकम सरकारले त्यति गर्दैछ नि। एउटा खोलाका डिलमा फोहोरमा पानी परेको छ, हावाहुरी छ, के हुन्छ, बालबच्चा छन्, के छन्, खाना कस्तो छ, दुर्गन्ध, त्यस्तो ठाउँबाट कमसेकम लगेर त्यहाँ राखिदियो, पैसा सरकारले तिर्छ, त्यहाँबाट पनि उचित ठाउँमा लैजान्छ सरकारले।
दुर्गन्ध छ नि।
त्यो काममा सरकारको बुद्धि आइरहोस्, सरकारले त्यसमा पछि हट्ने काम छैन, गरिने काम छैन। यता आन्दोलन गर्न जसको काम छैन त्यसले आन्दोलन नगरे अरू के गर्ने त? राजनीतिक पार्टीमा लगाएर आन्दोलन नगरे के गर्ने? एउटा त देशको काम गर्नु परेको छैन, सरकारले गरिहाल्छ। आन्दोलन गर्ने राजनीतिक पार्टीको काम।
सत्कर्म गर्दाखेरि त त्यो नन्दीले पनि गोरुले पनि त्यो सत्कर्मलाई साथ दिन्छ भन्छ नि। भैरवाको एउटा भिडियो हेर्नुभयो, एउटाको आन्दोलनमा गोरुले खेदिरहेको थियो
गोरले खेदो खेदो सबैलाई खेदो खेदे देखे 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 देखे। हेर्नुहोस्, महाराज युधिष्ठिर चाहिँ जानुभयो स्वर्ग, 6जना आफ्नी श्रीमती द्रौपदी र 4जना भाइ समेत गरेर महाराज युधिष्ठिर जानुभयो। जाँदै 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 पहिलो चाहिँ द्रौपदी नै लडिन्, अलि पछि सहदेव लडे, अलि पछि नकुल लडे, अलि पछि अर्जुन लडे, भीम लडे। अनि युधिष्ठिर महाराज ढोकामा, स्वर्गको ढोकामा पुग्दा भित्र छिर्न खोज्दाखेरि उनको सँगसँगै कुकुर पनि थियो एउटा। अनि त्यो कुकुरले पनि जान खोज्दाखेरि यमराजले भन्यो यो कुकुर त जान पाउँदैन भने, ए कुकुर जान पाउँदैन, मेरो साथी जसले मलाई अन्तिम दमसम्म साथ दियो यो जान पाउँदैन, म एक्लै कसरी जान्छु, म जान्न, यो जान पाउने हो भने जान्छु, नभए जान्न। युधिष्ठिर महाराजले भन्नुभयो स्वर्गको ढोकामा पुगेर एउटा कुकुर, यसले मलाई जिन्दगीभर साथ दियो, राम्रो काममा साथ दियो, यसलाई चाहिँ म यतै बाहिर बस, म चाहिँ स्वर्ग गयो भने त्यस्तो काम म गर्दैन, तपाईँ म जान्नु, म फर्किन्छु भनेपछि हतपत चाहिँ धर्मराज अगाडि आएर गल्ती भयो महाराज, अब हजुरलाई यो पनि जानुपर्छ भन्दा त्यो कुकुर चाहिँ वास्तवमा धर्मराज रहेछ क्या। पछि पछि लाएर युधिष्ठिरले के के गर्छन् हेर्दै हेर्दै आएको रहेछ। त्यो गोरु पनि सायद त्यस्तै केही होला, त्यो हेऱ्यो होला, पोखराको गोरुले पनि केही बुझ्यो होला। र अहिलेको हामीले बुझ्नुपर्ने के छ, त्यो पनि एउटा टुक्कालाई हामीले हेर्नु पर्यो।
भएर फेरि एक लाइन मात्रै हिँडेन नि, गोरुले घुमी घुमी सिँगै भिडलाई तितर बितर पारेर खेद्यो।
त्यो खेदो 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 खेदो। त्यस कारणले यो हामीले इमान्दार हुन सक्नुपर्छ।
सुकुम्बासीको नाममा हुकुमबासीहरू आएको थिए र राम्रो सरकारलाई फेल गराउन खोजिस् भनेर भगवान्ले नन्दिनीकै रूपमा पठाएको हो कि?
त्यो कुकुर जो युधिष्ठिर महाराज सँगसँगै त्यसले चाहिँ इमान्दारी गरेको हुनाले स्वर्ग गयो। अब यहाँका मान्छेले पनि स्वर्ग नर्क बनाउनुपर्छ। यहाँका मान्छेले अनावश्यक रूपमा आफ्नो जिउ छाडेर नाङ्गो नाच गर्नुपर्ने केही जरुरी छैन। आफूले पाएको कर्तव्य आफ्नो गर्ने। म एउटा कथा बताइन्छु। महारानी रत्नराज्य लक्ष्मी देवी शाहले एक दिन चाहिँ नि खाना पस्किँदै गरेको बेलामा नेपालका गृहमन्त्री चुलामा पुगे। राजा बसेर हात चाहिँ डुबाउँदै हुनुहुन्छ थालमा, महारानी रत्नराज्य लक्ष्मी पस्किँदै हुनुहुन्छ। त्यसै बेलामा गृहमन्त्री त्यसलाई जो हुनुहुन्थ्यो उहाँ टप्लकभित्र छिराउनु भयो, उहाँलाई पुलिसले छिराइदियो। अनि सरकार म त भान्सामा आइपुगेछु, मैले तिमीलाई बोलाएको थिएँ, आऊ न आऊ बस यहाँ। अनि एकछिन उसले हेरेर अब महारानी त भात पो पकाउँदै हुनुहुँदो रहेछ त, राजालाई भात बाँड्दै हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले मलाई पछि भन्नुहुन्थ्यो त्यो गृहमन्त्री भेट्दै बेला, बाबु मैले त यस्तो पनि देखेँ, अहिलेका महिलाहरूले अरू सबै काम छोडेर बेलुका गएर भातै पकाए पनि त हुन्छ नि। हाम्रो सुशीला कार्की भूतपूर्व प्रधानमन्त्रीले पनि त तोरीको साग यसो केलाएर हगि यसो अलिअलि यता के के गरेर उहाँको श्रीमान दुर्गा सुवेदीजीलाई यसो मिठो खाना खुवाए पनि त एक छाक खुवाएको हुँदैन क्या? 24 घन्टा कुदिरहने, भित्र थाक्ता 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 जिउ पनि यसो कच्याकेर कुचुक भइसक्यो, दुई तिनवटा मान्छेले समातिदिनु पर्ने जस्तो भइसकेको छ। उहाँले आफै बसेर बुढा मान्छे आफ्ना जुन दुर्गा सुवेदी हुनुहुन्छ उहाँलाई मसिनो चामलको भात यसो मिठो बासना आउने गिलो गिलो पकाइदिनु, अलि दुध पनि तताइदिनु, दालमा घिउ पनि झानिदिनु, हगि टमाटरको अचार गराइदिनु, तोरीको साग यसो भुटेको आलु सिमी र चाहिँ मुला मिसाएर अलिकति झोल तरकारी पकाइदिनु, यसरी आफ्नो बुढा मान्छेलाई प्रेमसँग खुवाए पनि त एउटा काम हुन्छ नि। त्यो कामले पनि त एउटा राम्रै हुन्छ नि, सन्देश जान्छ नि।
हजुर
मैले राजा महेन्द्रलाई रत्न राज्य लक्ष्मी बडा महारानीले खुवाएको कुरा त यहाँ संसारमा चर्चामा छ भने उहाँको पनि त हुन्थ्यो नि। वाह, प्रधानमन्त्री प्रधान न्यायाधीश भएको मान्छेले पनि यसरी आफ्नो श्रीमानलाई आफै पकाएर खुवाउनु रहेछ भन्ने कुरा अहिले म टेलिभिजनमा भनिदिन्थेँ नि त सुशीलाजीको। उहाँ त हिँड्नुभयो कता कता, अब चाहिँ संसारभरिका नारीको नाम सम्मान प्रतिष्ठा जोगाउन हिँड्नुभयो, आफ्नै साडी कुन बेला खुस्किन्छ टुङ्गो छैन, बुढी मान्छे भइसक्नुभयो। अब त्यो बालेन शाह पनि आउँछ आउँदैन छेउमा आएर फेरि अब हजुर आमा हजुरको साडी खुस्किन आँटेछ भनेर जोगाउँछ कि जोगाउँदैन, त्यो उनीहरू जानुन्, उनीहरूको कुरा हो त्यो।
हुन्छ देवा सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।